नआत्तिनु न, म छु नि तपाईँसँग। फेरि यो बोन म्यारो क्यान्सर छ नि, शरीरको सबै रगत चेन्ज गर्यो भने ठिक हुन्छ अरे। कहाँ लैजान लाग्नु भएको?
हस्पिटल।
ए बाबा, बिरामी म होइन के, बिरामी हजुर हो। हस्पिटल त म हजुरलाई जसरी पनि लगिहाल्छु नि, तर अहिले हस्पिटल गएर मात्रै पनि त भएन। यसको पुरै उपचार गराउनलाई कम्तीमा पनि 40 देखि 50 लाख लाग्ने रहेछ। फेरि अहिले मसँग 1 लाख मात्रै बाँकी छ, अनि बाँकी पैसा कहाँबाट ल्याउनु?
म निकाल्छु।
अनि तिमीहरूले के निर्णय गर्यौ त? तिमीहरू तिन दाजुभाइलाई मैले चाहिँ हामीलाई कसले पाल्ने भन्ने विषयमा निर्णय गर भनेको थिएँ। अब आफ्ना श्रीमतीहरूसँग सल्लाह गर्यौ होला, के भयो निर्णय, के भयो? अब त बाउ पनि आइसके अवस्था छ, निर्णय चाहियो नि अब त।
बाबु शिव, 2-4 दिन म घरमा नहुँदा तिमीहरू सब दाजुभाइहरू छुट्टिसकेछौ। यत्रो घटना घटिसकेछ, आमाको भात भान्सा समेत छुट्याइसकेका रहेछौ। यत्रो हुँदा पनि तिमीहरूले अस्ति मलाई फोनमा समेत केही पनि किन नभनेको?
बुवा, अब हजुरलाई तनाव हुन्छ भनेर।
छोराहरू हौ, हामीले छुट्टिनै पर्छ भने मानसिकता हो तिमीहरूको। ल ठिक छ, जे हुनु भइगयो, तर अब आमाले भने जस्तो हामीलाई कसले पाल्छ? ल निर्णय दिनु पर्यो।
बुवा, हामीले त अस्तिदेखि भनिरहेको छौँ आमालाई, हामीसँगै आउनुहोस्, हामीसँगै खानुहोस् भनेर। आमा मान्दै मान्नुहुन्न। जति बोलाए पनि बुवा आएपछि भन्नुहुन्छ। तपाईँहरूलाई हामी अझै पनि पाल्न रेडी छौँ।
कति घन्टा?
कति घन्टा?
कति घन्टा पाल्छौ?
कति घन्टा? बुवा, अलि कुरा बुझ्नु।
घन्टाको हिसाबले पाल्छौ कि दिनको हिसाबले पाल्छौ कि महिनाको हिसाबले पाल्छौ कि? तिमीहरूले बाउआमालाई त पाल्तु नै सम्झेको रहेछौ होइन? यिनीहरूलाई जता मिर्काइदिए पनि मिल्किन्छन् भन्टानेका छौ होइन? त्यहाँ हेर आमाको बिजोग।
बुवा, हामीले त पाल्छु भनेकै छौँ नि।
त्यही त भन्दैछु, कति घन्टा?
बुवा, हामी सधैँ पाल्छौँ तपाईँहरूलाई।
अनि तिमीहरूले सधैँ पाल्ने भए यिनीहरूले चाहिँ के गर्छन्? यिनीहरू चाहिँ स्वास्नी मात्रै पालेर बस्छन्।
मेरी त स्वास्नी छैन बुवा।
कहाँ गई तेरी स्वास्नी?
यसको स्वास्नी माइत गई।
एउटी स्वास्नी पनि रत्याएर राख्न सक्दिनस्? जा माइतीबाट लिएर आइज।
के ल्याओस् माइतीबाट? साइली माइतमा पनि छैन, हिँडे।
थाहा छ मलाई, एउटी स्वास्नीलाई रत्याएर राख्न नसक्नेले बाउआमा पाल्छ यसले? मैले पनि तेरी आमालाई टाउकोमा टेकाएर राखेको भए यो घर रहने थिएन। आफ्नी स्वास्नीलाई रत्याउन पनि जान्नुपर्छ, तर टाउकोमा टेक्न दिनु हुँदैन। अनि कान्छा, त पनि काठमाडौँ जाने भएको छ अरे, आफ्नो भएको जग्गा बेचेर कसरी बेच्दो रहेछस् हेरौँ म पनि।
परीक्षक सबलाई। अनि बुहारी, मेरो प्रश्नको उत्तर नदिकन जान लाग्यो त।
शिव, त एकछिन बस। अब बाउ बेला सबै कुरो निर्णय त गर्नु पर्यो नि भने। जहिले नि सुन्ने उठेर जाने हुन्छ? अब म मात्रै थिएँ र चुप लागेको थिएँ। अब बाबालाई भन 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 भन, तिमीहरू सबैजना सँगै भन, आफ्नो निर्णय सुन। पाखा लगाएर सुख पाइने।
यिनीहरूले के निर्णय सुनाउँछन्? यिनीहरूले जन्माएको हो र हामीलाई यिनीहरूले निर्णय गर्ने? हामीले निर्णय गर्ने हामी कोसँग बस्छौँ भनेर।
बुवा, हजुरहरू हामीसँग बस्नै चाहनुहुन्छ भने हामी पाल्छौँ भनेकै छौँ क्यारे।
बालाई मसँग बस्ने रहर हो र?
चुप लाग। तैँले हामीलाई पाल्छस्, तँलाई चाहिँ हामीले पाल्नु पर्ला जस्तो छ।
त्यसरी भन्नु पऱ्यो त बाले नि। अब अहिले त मेरो पनि तरकारी खेती अब ठिकै भएको छ।
कति फलाएको छस् देखा त मलाई तेरो तरकारी बारी।
आमा,
के
अनि हाम्रो बा त पहिला यस्तो हुनुहुन्न थियो त। 2-4 महिना हराएर आउनुभएको, बा त कडा भएर आउनुभयो त।
अब के गर्नु त मैले?
आमा, बाले त हामीलाई काठमाडौँ फर्किनै दिनुहुन्न जस्तो छ। हामी त जसरी नै उता गएर फेन्सी पसल राख्ने भनेर सोचिसक्यो हो। सम्झाइदिनु है बालाई।
अब मैले के सम्झाउने? बा आएपछि आफै भन्छु भने होइन त, भन न तिमीहरू आफै भन। अब मैले के भन्ने? बाउलाई भेट भन, आफैले मनाऊ। म सक्दिनँ अब, नहुन्जेल मैले जे गर्नु गरिसकेँ, अब सक्दिनँ।
के गर्ने हो क्या?
अब कस्तो के गर्ने हो? अब बाको पारा हेर्दाखेरि घर छोडेर त जानु पाइएला जस्तो छैन। त्यो माथि जग्गा सग्गा बेचेर जालिस काठमाडौँ त।
बाउ अस्ति नै आउनुपर्ने थियो, ठिक्क पर्यो, मजा आयो मलाई त।
अब बुवा अब खुर्सानी त अब यही हो के अरे, खुर्सानी लगाएको यो अहिले खुर्सानी फल्न सुरु भएको। अब यता यो पाटोमा यो भटमास लगाएँ बुवा, यता भटमास पनि राम्रै हुँदैछ। यता यो टडेला, अब यो टडेला भर्खर बनाउँदैछु यो अब यो गोलभेडाको टडेला भयो, यो बेर्नाहरू उम्रिँदैछन्। उताको प्याज भयो बुवा। अब तल फर्से मुन्टा टिप्ने बेला भएको छन्। अब बन्दा काउली घिरौँलाहरू हुँदैछन्, बेचेको छु अलिअलि, ठिकै ठिकै भएको।
अरू त सबै ठिकै रहेछ, पाखा त भरिएको रहेछ। अनि त्यो बोन म्यारो क्यान्सर भनेको चाहिँ के हो त्यो?
त्यो त बुवा अब खासमा कुरो
मलाई आजसम्म किन नभन्नु भएको?
मलाई पनि आजै थाहा भएको त हो मुना, नत्र त भनिहाल्थेँ नि।
आफूलाई त्यस्तो बोन म्यारो क्यान्सर जस्तो रोग लाग्दा पनि हजुरले मलाई दिउँसो केही भन्नु भएन।
भन्नु।
मलाई त अघि बाले भनेपछि थाहा भयो।
चन्द्रे ज्वाइँलाई बोन म्यारो क्यान्सर भएको छ।
मुनालाई बोन म्यारोको क्यान्सर भएको छ ज्वाइँ साहब। यो कुरा हाम्री मुनालाई थाहा छैन, तपाईँले पनि नभनिदिनुहोस् है।
ए भनेपछि क्यान्सर भएको चाहिँ ती नानीलाई।
हजुर बुवा।
अब के गर्छस् त? बिहे गर्छस् कि अर्की केटी खोज्छस्?
कि खोज्दिनँ बुवा। यत्रो दिन त्यही केटीसँग बिहे गर्ने भनेर पछि लाग्यो, अब अहिले आएर क्यान्सर भयो भने थाहा पाएपछि किन छोड्दा हाम्रो, छोड्दिनँ होला।
स्याबास, मैले खोजेको पनि त्यही हो। सुखमा त सबैले साथ दिन्छन्, दुःखमा साथ दिने चाहिँ साँचो माया हो।
बुवा, म त एक्लो भइसकेको थिएँ, तर हजुरले मलाई साथ दिनुभयो, यति भनिदिनु भयो, हजुर मेरो साथमा बोलिदिनु भयो बुवा। मेरो अगाडि खम्बा भएर उभिदिनु भएपछि मैले यी सारा युद्धहरू जित्छु बुवा। मलाई आशीर्वाद दिनुहोस्।
ल भयो भयो, यो युद्ध तेरो मात्र होइन छोरा, ती तमाम नारीहरूको हो जसले विधवाको आरोप खेप्नुपर्छ। स्वास्नी मरेको भोलिपल्टै लोग्ने अर्को बिहे गर्न तम्सिन्छ, तर त्यो विधवाले तमाम जीवन लोग्नेको नाममा सेतो लुगा लगाएर बिताउनुपर्छ, कुनै श्रृङ्गार गर्न पाउँदिन। बाटोमा हिँड्दा समाजले अलक्षिणी भन्छ, अलिकति उमेर ढल्केपछि केस फुल्न थालेपछि बोक्सीको आरोप खेप्नुपर्छ। ती तमाम महिलाहरूको, ती तमाम नारीहरूको र समाजको यो विकृति विरुद्धको तैँले युद्ध सुरु गर्नुपर्छ र यो युद्धमा म तेरो साथमा छु।
हजुरले यति बोलिदिनु भयो बुवा, म यो युद्ध अब जसरी पनि जितेरै छोड्छु। यो मुनाको मात्रै होइन, तमाम विधवाईहरूको युद्ध हो। यसमा मैले साथ दिएरै छोड्छु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
ओइ, यसलाई जिम्मा दिएको तेरो भागको जग्गा के भो फेरि, किन नबेच्या?
अब हामीले त बुढाबुढीले त बेच्ने नै भने किन्दै बा मान्नु होला जस्तो लाग्दैन।
यदि तिमीले तिम्रो बालाई मनाउन सक्दैनौ भने मनाउने जिम्मा कृष्ण दाईहरूलाई देऊ। उहाँहरूले बालाई राम्रोसँग मनाउन जान्नुभएको छ।
आरती, तिमी यहाँ
किन म यहाँ आउनु हुँदैन? म यहाँ हुँदामा त्यस्तो अचम्म मान्नुपर्ने कुरा चाहिँ के छ र?
मुकेश, तिम्रो बुढीले भनेको कुरा मान के? अब तिम्रो बाउ त्यसै मान्लान् जस्तो छैन। अस्ति तिम्रो जग्गा किन्ने भनेको कृष्ण दाइले नै हो के? बरु तिम्रो बाउले भने मानेनन् भने अलिअलि यताउति गरेर मिलाउला।
अलिअलि यताउता गरेर भनेको के?
अब अलिअलि यताउति भनेको कुरा त अब कसरी मान्छन्, मनाउनु त पर्यो नि, होइन? होइन, कुरा बुझ्न।
आरती, यो कुरा हामी पछि नै गरौँला।
मुकेश, मुकेश, मुकेश! कृष्ण दाई, मुकेशलाई भनेर हुनेवाला केही पनि छैन जस्तो लाग्न थाल्यो। अब के कति गरेर काम सुरु गर्नुपर्छ हजुरहरूले गर्दा हुन्छ। जसरी हुन्छ आफ्नो भागको जग्गा त मलाई बेचेरै छाड्नु छ, अरू मलाई केही पनि थाहा छैन। सुरु गर्नुहोस्।
अब तिमीले यति भने पछाडि भइगयो नि। अनि तिम्रो दिदी पनि हाम्रो फुल सपोर्टमा हुनुहुन्छ।
दिदी? को दिदी?
को दिदी हुनु? तिम्रो जेठानी दिदी तुलसा।
दाइ तर तपाईँ मैले सोचेको भन्दा धेरै फरक हुनुहुन्छ नि।
है।
हेर्नुहोस्, कृष्ण दाई आफ्नै गाउँको मान्छे हो। यतिका कुरा भइसक्दा पनि कृष्ण दाईको केही पनि गल्ती छैन। अब तपाईँले कृष्ण दाईलाई कसरी हेर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ कृष्ण दाई एउटा राम्रो मान्छे लाग्छ। बाँकी तपाईँको विचार जेसुकै गर्नु।
अनि तिम्रो दिदी पनि हाम्रो फुल सपोर्टमा हुनुहुन्छ।
दिदी? को दिदी?
को दिदी हुनु? तिम्रो जेठानी दिदी तुलसा।
बच्चा बस्यो कि क्या हो, फेरि कसरी?
ल ल खालास, चुप लाग।
अँ हेर न, सबै झार पलाएर। त्यही त भने।
सुन्नुहोस् न, हाम्रै मुनालाई जसरी भए नि उपचार गर्नुपर्छ। के बन्दोबस्त मिलाउनु भएको छ त खै?
खै उपचार त गर्ने हो, अब उपचार गर्नलाई पनि सबै शरीरको रगतै फेर्नुपर्छ भन्छ डाक्टरले। थोरै मोरै पैसाले नहुने होला, पैसा पनि जुटाउनु पर्यो। अहिले तत्काल पैसा पनि छैन। उपचार त जसरी पनि गर्नु पर्यो नि त। छोराछोरी बिरामी भयो भनेर सम्पत्ति छैन भनेर चुप लाएर बस्न पनि भएन। केही उपाय त गर्नु पर्ला।
अहिले कहाँ गयो त त्यो?
खोइ बाटामा कपडा हाले मान्थेँ, कसका कपडा बोकेको नि, खोलातिर गएर कपडा धोएर आउँछु बाबा भन्थे।
हेर सुन्दर, तल खोलामा चाहिँ खोले साग छ क्या, अहिले गएर टिपेर लिएर आउँ खोलामा गएर, अनि बेलुका ढिँडोसँग खाने खोले साग।
कहाँ खोले साग भनेर बसे? त्यहाँ डेरी गएर मलाई पैसा दिने भने होइन?
ए हो क्या रे है, तँलाई त डेरीको पैसा उठाएर पो दिनु छ त। त्यहाँ दिदी पनि खोलामा एक्लै लुगा धुन गएको थिएँ, तँलाई यसो साथी लिएर गएपछि यसो मलाई पनि साथी हुन्थ्यो। ठिक छ, अहिले पसल जाउँ, त्यसपछि पछि जाउँला जानु पऱ्यो भने है त। साथ दे है त मलाई ल।
अनि बिरामी मान्छे के खोला खोला हिँडिरहने?
को बिरामी?
अझै को बिरामी पो? अनि मलाई सिन्दुर कहिले हाल्ने त?
बल्ल त क्यान्सर लागेको थाहा हुँदैछ, भोलि के हो के हो।
केही पनि हुँदैन कि तपाईँलाई। अनि अस्ति बुवाले पनि त अलिअलि नपुगेको म सहयोग गरौँला भन्नुभएको छ। फेरि मसँग पनि त 1 लाख रुपियाँ छ। मैले उता आमालाई पनि फोन गरेर भनिसकेँ, हामी जसरी भए पनि उपचार गरौँला, तपाईँलाई केही हुँदैन, तपाईँ पिर नगर्नुहोस् न।
देख्छन् भनेर त यहाँ आएर खोला लट्ठाएर बसेको छैन। के हो तेरो चर्ती कला? एउटा विद्रोही आइमाईसँग खोला आएर लट्ठाएर बहन तँलाई अर्की लाज शरम हुँदैन? ठुक्क तेरो बुद्धि। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो। यसले त हाम्रो गाउँ विजेतै गर्ने भयो। कस्ता कस्ता मान्छे यिनीहरूले गर्दा गाउँमा दुङ दुङती गनाएर बस्ने पनि हुने भयो।
के अरे, एउटी विधवाईसँग खोलामा लट्ठारेर बस्दा लाज लाग्दैन अरे? गाउँ डुङडुङ गनायो अरे। कहाँ गनायो, कहाँ गनाएको छ गाउँ? तिम्री छोरीको कुरा मसँग पठाउँदाखेरि मैले मानेन भनेर तिम्रो यो रिस, तिम्रो यो रिस हामीलाई थाहा छैन। तिम्री छोरीको घर किन बिग्रेको थाहा छ? लोग्नेलाई छोडेर। कसको कारणले छोड्या लोग्ने? शिरमा छ तिम्री छोरीको रिस। लोग्ने स्वास्नीको झगडा नि जसको पनि पर्छ, जसको घरानी हुन्छ लोग्ने स्वास्नीको झगडा। तर 2 सेकेन्ड झगडा पर्दा लोग्ने छोडेर हिँड्ने तिम्री छोरीलाई म बिहे गर्छु? हामीलाई थाहा छैन तिम्री छोरीको घरबार किन बिग्रिया हो, मुनाको जस्तो हो। आफ्नी छोरीलाई मसँग भिडाउन पाइन भनेर तिमीले रिस पोख्ने यहाँ आएर खोला लठारिन्छु, के आर्छौ गर। भोलि स्वास्नी बनाउने हो मैले मुनालाई, के आर्छौ, के नेपार्छौ नेपार। गाउँ गनाए, नाक थुनेर हिँड गाउँ गनाए। मुना नि मेरी हुनेवाला स्वास्नी हो, तिम्रो अगाडि सिन्दुर हालेर देखाइदिन्छु, काका हेर्दैछौ।
सिन्दुर हाल देख्ने देखा त, अनि मेरो अगाडि बुरुक बुरुक के च्याकिन्छ
तिम्रा छोरीका कुरा नल्याउ मेरो अगाडि। अब
ल्याउनु परे पनि छैन। मेरी छोरी अन्त पनि बिग्छ, नबिगे तँलाई देखाइन।
के के खाने कुरो ल्यायो त नि हामी।
त्यहाँ त ठुलो कुरा हो चाहिँ मेरो अगाडि। मेरी छोरी नबिगे कि हो र? श्याम सुन्दरी छोरी चाहिँ जसले पनि ल्याउँछ मेरी छोरी। बडा ठुलो कुरा गर्दा त्यही अगाडि गाउँलाई फर्केर त आउला, मैले जाने छु त्यहीँ हुन्छ एउटा पर अचम्मका मान्छे छन् यो गाउँमा।
गाममा पनि अचम्म अचम्मका मान्छे।
ए आमा, यो साँझमा पनि के गाउँ खेलाइरहनु भएको भने आँखा त देखिरहनु भएको छ।
तँ जस्तो भन्ठानिस् होला, आफूसँग साग खाने बेलामा नाक खुम्चाउँछ।
ए पार्वती, यो गहुँ त माथि सिरान घर यहाँ लर जाँतोमै पिनाएर रोटी खानु पाए हुन्थ्यो।
हजुर, पिनेर ल्याइदिए भइगयो नि त, म पकाएर खुवाइहाल्छु।
हुन्छ, म घर लिएर आउँ नि।
ए साउदी, साँच्ची भोलि मैले डेरीमा दुध ल्याउनु नसक्ने भए है। ए यहाँ गाउँमा यहाँ पूजा रहेछ, त्यही भएर। हस् हस् हस्।
ए सन्देश, होइन मुना खोलातिर गयो कि होइन?
हजुर,
यतिखेरसम्म पनि आइन त, हेर त रात पऱ्यो झमक्कै। ए जाउँ न खोज्न।
जाउँ त जाउँ।
ए आए त नानी त। अनि किन ढिलो गरे नानी त?
आउँदा आउँदै ढिलो भइहाल्यो नि बा।
त्यो कपडालाई त बाहिर सुकाउने कुरा भएन रातिमा, यहीँ यसो छानातिर चाहिँ पानी तर्काइदिनु पर्छ क्या हो नानी?
के गर्नु पर्ला
त्यति हाल्देऊ न, त्यति हाल्देऊ।
मेरो लुगा पनि धोइदिएको त होला नि दिदी।
सबैको धोइदियो त्यही भएर त ढिलो।
यतै राखेर चाहिँ यहाँ तर्काए भयो नि नानी। यहाँ राखेर चाहिँ यसो गरेर।
यही माथि हाल्यो नि।
यहीँ राखिदियो, पानी त तर्काउनु पर्यो।
नआइपुगेर हामीलाई त डरै पो लागेको।
किन ढिलो गरे?
अनि लुगा यत्रो धुनु पर्यो।
भन्नुपर्छ नि ढिलो हुने भएपछि मान्छे।
ए छोरी, यो के लिएर आएको?
आफै हेर्नु त बाँकी रहेछ।
के लिएर आइथिए?
ए यो लिएर आउनुलाई पो तैँले ढिला गरेको।
ए
झन् बिग्रेला हो दाइ यसरी त।
अब बज्दै नबजेपछि त बनाउनु परेन।
भित्र सामानहरू यताउता हुन्छ अनि बिग्रिहाल्छ नि यसरी त। ठोकठाक पारेर नि बन्छ।
यो पनि कस्तो जाम।
चुरोटी नखाए नि हुन्थ्यो क्या। मलाई चुरोट खाँदा खाँदा अस्ति झन्डै मरेको थिएँ म। छोडिदिएँ मैले त त्यो बेलादेखि चुरोट खानु छोडेपछि आनन्द भएको छ, खोकिन लागेको छैन। नखाए नि हुन्छ, पैसा नि खती ज्यान पनि खती।
बानी परेको।
अब छोडिदिने नि त।
किन बज्दैन यो?
बिस्तार गर्नु न, झन् बिग्रेला।
होइन, त्यो चन्द्री कहाँ गएछ? यतिखेर देख्दिनँ त म। ओह आयो टुप्लुका, यति बेला कहाँ गएर आयो त?
खोलातिर गएको थिएँ लुगा धुनु।
अनि त्यो दुईटा लुगा बोकेर खोला पुगिस् त यतिखेरसम्म?
धारा पानी पनि धेरै आएको थिएन हो, धारातिर।
ठुलो कुवा भइसक्यो।
अनि के लिएर आएको त्यति?
अलिकति माछा ल्याएको थिएँ यसो।
माछा?
केटाकेटी जस्तो खोला गएर यस बेलासम्म माछा मारेर बसिस्। अनि को को थियो नि खोला?
को हुनु, एक्लै हो।
ओहो दाइ, माछा त थुप्रै मार्नु भएछ त। अनि यति हो, खोइ त अरू?
कस्तो अरू अरे, मारेकै यति हो नि।
त्यति जाऊ माछा ल्याएर को कोले खाने हो?
अब ढेँडोसँग यति भयो भने भइहाल्छ के अरे। अब के
अब भइगयो नि त, जति माऱ्यो त्यति ल्याइदिए। झोला हालिदिन्छु, ढिँडो बस्ता दिन्छु म तिमीलाई।
बाबु
राम्रोसँग सफा गर है यो।
हजुर।
अब तिमीहरू यो ठिक पार्दै गर, म भित्र गएर मरमसला ठिक पार्छु।
ए ल ल ल,
छिटै हुन्छ नि, पकाएर तातो खाइहाल्नुपर्छ।
ल छिटो पाऊ, छिटो त्यहाँ तयार गर्नु है। ओ दिदी, त नढाँटिकन भन् त, तैँले यत्रो माछा एक्लै मारिस्?
अँ, त्यहाँ खोलामा विष हालेर रहेछ कि, अनि अरू सबैले माथि माथि गएर खोजे, मैले त तल तलबाट यति भेटा लिएर आएको।
ए त्यो दुवाली छेक्ने चाहिँ चन्द्रे भिनाजु होला न होइन?
म एक्लै थिएँ भने।
सबै थाहा छ हामीलाई।
हो के बा?
तेरो पेटको बच्चा कसको?
तपाईँले भन्न नसकेको मात्रै हो, यो बच्चा हाम्रै हो। म पनि अचम्म छु, यतिका वर्षसम्म नबसेको बच्चा एक्कासी यस्तो कुरा बाटोमा बसेर के गर्नु, हिँड्नु जाउँ घरमै बसेर कुरा गर्नु। तपाईँलाई ठिक त छ?
त्यही ठिक नभएर सोध्दैछु म। बच्चा कसको?
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्। वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।